दाजुभाइहरू, तपाईँहरू पनि निराश नहुनुहोला, किनभने हामी सत्यको पक्षमा छौँ, हामी न्यायको पक्षमा छौँ, जनताको अधिकारको पक्षमा छौँ, जनतालाई अधिकार दिलाउने, स्वतन्त्रता दिलाउने, यसको लागि समानता दिलाउने र जनतालाई समृद्धि दिलाउने अभियानको पक्षमा लागेको पार्टी चाहिने हामीले खिन्नता कहिल्यै पनि महसुस गर्नुहुन्न। हामीले चाहिँ हिम्मतका साथ पवित्र उद्देश्यको लागि, महान लक्ष्यको लागि हामी अगाडि बढी नै रहनुपर्छ। म अगाडि नै बढिरहन्छु, तपाईँहरू पनि अगाडि बढिरहनुहोला। यस्ता नक्कली फटाहरूका कुरा नपचाउनु होला। यो पार्टीभित्र पनि अन्तर्घातीहरू छन्। यो पार्टी त्यो पार्टी हो जुन अन्तर्घातीले नेपालको कृष्णप्रसाद भट्टराई जस्तो नेतालाई चुनाव हराएका छन् र त्यो अन्तर्घात गिरिजा प्रसादलाई प्रेरणा दिएर अन्तर्घात गर्न सिकाएर सबै मन्त्र दिनेहरू यही जिल्लामा छन्। यही जिल्लामा छन् त्यो मन्त्र दिनेहरू, अन्तर्घातका मास्टरहरू। अन्तर्घातका मास्टरहरू कृष्णप्रसाद तपाईँहरूलाई थाहा छ, जसले 2046 सालको आन्दोलनको नेतृत्व गर्यो। 27 सालमा हामी नेपाल विद्यार्थी सङ्घमा थियौँ। हाम्रो उद्घाटन गर्दा उहाँले के भन्नुभयो, म विदेश पनि जान्न, बन्दुक पनि उठाउँदिनँ, म यहीँ बसेर राजालाई 50,000 मान्छे लगेर नारायणहिटी घेरेर बहुदल ल्याउँछु भनेर उहाँले भन्नु। नभन्दै 46 साल आइपुग्दा एकैचोटि जब टुँडिखेलबाट 50,000 मान्छे नारायणहिटीतिर गइरहे तब राजाले आत्तिएर चाहिँ बहुदल घोषणा गरेको थियो। त्यो नेता कृष्णप्रसाद भट्टराई र त्यो नेता जसले फेरि चाहिँ बहुदल ल्यायो, जसको अध्यक्षतामा यत्रो आन्दोलन सफल भयो र अनि जसको अध्यक्षतामा चाहिँ एकै वर्षमा संविधान बनेर चुनाव पनि सम्पन्न भयो, त्यही नेतालाई अन्तर्घात गरिएको छ यहाँ हक्का हाकी। त्यो अन्तर्घाती तत्त्वले अहिलेसम्म पनि यो देशमा काङ्ग्रेसलाई छोडेको छैन। काङ्ग्रेसलाई हराउने अभियानमा त्यो तत्त्व लागिरहेको छ। रामचन्द्र पौडेल हराएको होइन, काङ्ग्रेस हराएको अघि चाहिँ टेकबहादुरजीले भन्नुभयो। मैले भनेको थिएँ मेरा काङ्ग्रेसका नेताहरूलाई, यो तनुङकालाई, धेरै साथीहरू तपाईँहरू हेर्नुहोस्, रामचन्द्र पौडेल मात्रै हार्छ भनेर दङ्ग पर्नुहोला। रामचन्द्र पौडेल हार्दाखेरिमा तनुङमा को जित्छ? सबै हार्ने छन्, सिङ्गो काङ्ग्रेस हार्नुपर्ने छ। रामचन्द्र पौडेललाई ढाल्न खोज्दाखेरिमा यो देशमा काङ्ग्रेसको किल्ला ढल्दैछ, होसियार हुनुहोस् भनेर मैले भनेको पनि हो। तर हाम्रा साथीहरूले होस पाएनन् र अन्तर्घातीले खेल्ने मौका पायो। अन्तर्घातीले चाहिँ एमालेको पैसा बाँड्ने, एमालेको करोडपति अरबपति 10-15 करोड रुपियाँ खर्च गरेको छ, फिजाएको छ यहाँ पैसा। त्यो पैसा हाम्रै अन्तर्घातीहरू मार्फत बाँडिएको छ। उनीहरूले नि खाएहरूलाई पनि बाँडे, हाम्रै मान्छे कतिलाई चाहिँ बाँडेर चाहिँ यो चुनाव हराइएको छ यहाँ तनुङमा। अन्त जहाँसुकै हारे पनि तनुङ हार्ने ठाउँ होइन, तर दुःख छ तनुङमा काङ्ग्रेसको किल्ला ढलेको छ। त्यो किल्ला ढलेको कुरालाई कसरी उठाउने मेरो चिन्ता त्यही हो। मेरो चिन्ता त्यही हो, लोकतन्त्रको किल्ला ढल्नु हुँदैन, लोक शहीदको किल्ला ढल्नु हुँदैन, शहीदको सपना यहाँ चाहिँ निष्फल हुनु हुँदैन। हामीले शहीदको सपनालाई साकार पारेका छौँ। कम्युनिस्टको सरकारले, कम्युनिस्टको बहुमतले भोलि।